क्युट न क्युट हो। के के चाहिँ बनाउनु जानेको है मान्छेले राम्रो।
पर प्याकेटको।
5800 लिनु पऱ्यो।
फुटुङ कि के भन्छ, फुटुङको भित्ता चाहिँ ऊ त्यो फुटुङको भित्ता। अनि यतातिर तारे भिर कति राम्रो भएछ। मलाई त यस्तो हुँदाखेरि त कसम होला मन यति फुरुङ्ग हुन्छ कि। आजको भिडियोको सुरुवात चाहिँ यस्तोबाट है मित्रहरू। हेलो नमस्ते, सेवा हौवा, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि अर्को नयाँ भिडियो लिएर हामी टुप्लुक्क आइसकेको छौँ मित्रहरू। आशा छ सबैजना सन्चै हुन्छ। यहाँ बुढाबुढी भएर दाइँ गर्दैछौँ, दाइँ के भन्छ यो चाहिँ अस्ति लसुन उखालेर थन्काएपछिको माटोहरूलाई फेरि मल लगाउने, मल मोल्ने कार्यक्रम भएको थियो। अनि आज चाहिँ 4 दिन भइसक्यो। अनि यसलाई चाहिँ फेरि एकचोटि घोलेर भाँडा भाँडामा लगाइदिने, त्यहीँ मिलिरहन्छ। त्यसपछिको कार्यक्रममा भनेको भैँसीको फार्मबाट भैँसीको गौत ल्याएर बिरुवाहरूमा
छर्दिने।
छर्नु, बिरुवा सार्नुभन्दा अगाडि रोप हालेर चाहिँ बिरुवा सार्नुपर्ने हुन्छ मित्रहरू। यहाँ चाहिँ बुढाले गर्दै हुनुहुन्छ डुवाम डम लाएर माटोलाई मल्ने काम। उता छोरा छ, छोराले पनि त्यहाँ मिलाउँदैछ। विदेशबाट ल्याएको सुर्केस हामीको यसरी सदुपयोग गर्छौँ। बाबाको आइडिया होला यो है।
मेरो
ए मेरो बुढाको आइडिया अरे, विदेशबाट ल्याएको सुर्केसलाई यसरी सदुपयोग गर्ने चाहिँ हौवा। आज हामी खानापिना गरेर पनि आफ्नो काममा लागिरहेछौँ मित्रहरू। अब यो कामधाम सकेर फेरि हामी किचन बनाउने तमतयारमा एकदम रफ्तारमा जानुपर्ने हुन्छ। अब वैशाखमा चाहिँ बाबैहरू सर्नु हुने, अनि बुढालाई चाहिँ चटारो छ कामको, कामको नि चटारो, दामको नि चटारो, सबैतिर चटारो। यसले त फेरि टोकी फाल्छ नै त। आउँ अनि बोल्नु न यहाँ पुस्याइलाई बोल्नु ला त, अलिक नजिक आइज न।
मान्छे अट्दैन क्या नजिक आएर।
कस्तो मान्छे अट्दैन यसलाई चाहिँ आज क्यामेराम्यान बनाएको मान्छे अट्दैन भन्छ। यसरी यसरी पो अटाउने त्यही। अब चाहिँ मोल्यो
पानी त्यहाँ भएर चाहिँ
पानी भएर त कान्छी ठुलो ड्याम होला अझै, पसिनै पसिना भयो। छरी पस्टे फोहोरहरूलाई चाहिँ मैले सोरसार गरेँ। अनि बुढाले चाहिँ यहाँ मल्ने कार्यक्रम गर्नुभयो। अघि चुली भएर मलिएन भन्नुभयो, चित्तै बुझेन अरे। अनि फेरि सबै छरछार गर्नुभएको छ। अब चाहिँ हामी यो स्ट्यान्डहरूलाई मिलाएर यो यहाँको सबै पोजिसन नै चेन्ज गर्नुभएको छ बुढाले चाहिँ। यता खोर राख्ने अनि यतातिर चाहिँ स्ट्यान्ड राख्ने भन्नुभएको छ। त्यही अनुसार गर्दैछौँ हामी चाहिँ। अब बुढाले यहाँ टक्क बाल्टी बाल्टीमा भरेर हामीलाई पास गर्नुहुन्छ। अनि हामी भदैनी चाहिँ ग्वाम ग्वाम भर्छौँ। अनि भरेपछि त्यहाँ रोप्नुपर्ने हुन्छ तरकारीहरू। पल्लोहरूको दिदीकोमा पनि लसुनहरू राम्रो फलिरहेछ यसपालि चाहिँ। अनि फर्सीहरू सार्ने बेला भइसक्यो, त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। यो चाहिँ आमाले खानुभएको नरिवलको पानी खानुभएको, अनि बोक्रा चाहिँ यसरी सुकाएर राख्नु भएको छ। पछि यसले चाहिँ आगो ताप्नुहुन्छ अनि कुखुरा पोल्नुहुन्छ होला। छोरा चाहिँ आफ्नै ताना खेल्दैछ। ओइ पुङतुरे अस्ति अस्ति त्यसरी बोलाउँदाखेरि ए सेरुन बाबु छोरा भन्दा नि रियाक्सनै नदिने। अहिले त ऊ पल्लो कोठमा छ भने पनि गर्दै आइहाल्छ। लु यो स्ट्यान्ड मिलाउँ है पहिला बुढा।
त्यो कार्टुनहरू यता राख्नु पहिला।
पसिनै पसिना बस।
सिरविन
सेरवेन what हावा खै हावा हावा अलिक अगाडि आऊ। हावा
आया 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 म।
सेरवेन
नो नो आफै गर्ने रे ब्लग।
ल श्रेया र मिनीको काम बाँकी हो। सर्लक्क यो यस्तोहरू नि
यहाँ त काँटीहरू के के पनि पो हुन्छ है, अस्ति फुट्यो काठ।
माथि माथि
श्रेयाले यसमा सक्छ?
सक्छु।
अलिक हामी दुईजना मात्रै गरौँ न, हालेको जस्तो। श्रेया किन पाउने मान्छेलाई है बोकाउनु, फेरि भदैनले त अब जाँदिनँ म त। सर्लक्क हाल न
मामालाई हेल्प गर्न आऊ बाबु, मामालाई हेल्प गर्नु। मेरो नयाँ घडी बिग्रिन्छ होला, थन्काउनु पर्छ सुनको।
ऊ त्यहाँ खोरमा खेलिरहेछ
गऱ्यो होला
सँगसँगै। अब
हो त फेरि।
पसल खोल्नु पर्ने मान्छे अब घर हेर्नु परिरहेछ, अब केही छैन, यस्तै रहेछ भन्नु पर्यो।
झऱ्यो।
साबेलले भन्दा म त हातै छिटो गर्दछु यहाँ हेर्दा।
हातैले उयो हुन्छ।
ए
त्यहाँ पनि पुवालै छ नि झारको त।
यो त यत्तिकै राख्दा नि हुन्छ, यसमा नि रोप्नै हो। ए त्यति नै हो र, के अलिक हाल्ने,
अनि
अलि थप्नु नि यसमा।
अहिले पुगोस् न सबैतिर। श्रेयालाई कस्तो फिल भइरहेछ?
रमाइलो
धेरै दुःख पाइस् होला
छैन।
भाइले त कति
बेला बेला भाइले तताउँछ होला श्रेयालाई।
पसल जाँदा चाहिँ मात्रै तताउँछ, पसल जाँदा मात्रै तताउँछ क्या, यता कि उता, उता कि यता गरेको गरेको गर्छ।
घरमा चाहिँ आफ्नै ताल खेलिरहन्छ, तसँग त डराउँछ पनि होला अहिले त अलिक होइन। सृष्टिलाई त टेर्दै टेर्दैन त।
ऊ सघाउन आयो,
अब
आयो
उसलाई पनि देखाऊ, भाइलाई पनि।
खेल्न आएर
अलि आइरहनु पर्ने हो।
मुनि सबै झर्छ रहेछ के काम।
हाम्रो भाइको खेल्ने ठाउँ त यस्तो छ है मित्रहरू, भन्नु
उता भाइले
हाम्रो भाइको
सेरुइन हाई भन, हाई हाई भन।
हौवा
आया आया आयामा तर टोक्छ रहेछ।
हौवा
औ
यसमा हो। यो तल पुवाल किन बनाएको थाहा छ?
पानी पुगोस् भनेर।
शेरविन
सेरुइन अब माटो खेल्नु हुँदैन।
खेल्नु चाहिँ पर्छ अरे क्या।
ए किन?
अन्त डाक्टरले के भन्छ यो? अँ ल यो बोक्नु, अँ लु जाम जाम, अँ जाम जाम,
यहाँ भाइ छ, बोक
औ औ
बोक्नु न यो। यसरी मलाई गाह्रो भयो, बोक्नु बोक्नु यसरी, अँ भयो त्यसरी बोक्नु बोक्नु।
बोक्नु बोक्नु।
Thank you thank you thank you. पुग्छ त्यसले। माटोहरू यस्तो कमरा हुन्छ पऱ्यो अनि उब्जाउ अनि फल्छ अरे के राम्रो। बाबु
गड्यौला ऊ
ए यहाँ देखा त भाइ,
जाऊ।
अबे
ल देखाउँदैछ त्यहाँ।
अबै
अबै म त डर लाग्छ, अबै अबै डर लाग्छ।
अबे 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 no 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 अबे नो आची जी नो ओ अबे उता जानु उता।
अबै अबै
मम्मीले भन्यो।
बुढी बुढी बम बम दुरी दुरी दम दुरी दुरी दम दम दुरी दुरी दम।
ओहो।
के हो यो खासमा?
टिकटक बनाउनु लागेको छ हौ, कसले
होइन भ्लग बनाउने हो? के हो यो? ए
त्यो उयो हटकेस
हटकेस जस्तो हो,
होइन, यो खानासाना बनाउनै मिल्छ, तर अब धेरै चाहिँ मिल्दैन,
हो कि
इलेक्ट्रिक उयोमा हो,
इलेक्ट्रिक हो।
3 in 1 भन्छ क्या।
3 in 1।
तपाईँको यो प्लेन चढेर आएको हो त
अनि यो चाहिँ हामीलाई गिफ्ट होइन? ल है मित्रहरू, उता साइड लाग्नु लजाउनु हुँदो रहेछ। हामी चाहिँ घरको काम सकाएर हतार हतार गरेर फेरि
बच्चाहरू हुनेलाई चाहिँ बेस्ट छ यो।
डिपो पुगेर आज खाजा खाँदै थियौँ।
अब खानासाना तताउनलाई,
यहाँ भाइहरूले चाहिँ हामीलाई केबाट आएको
तताउनलाई
बच्चालाई उसिनिनलाई क्यामेल,
यो मेभेसबाट आएको क्यामेलले। ओहो राम राम, एउटै होइन त यो
एउटै हो, एउटै हो।
तर
मेभिएस मात्र रहेछ त यो त। ए यहाँ क्यामेल,
मेभिएस ल्याएको होइन, क्यामेल ल्याएको।
ए यो क्यामेल यो मेभिएस एउटै अरे कम्पनी त, तर अहिले चाहिँ क्यामेलले हामीलाई उपहार प्रदान गर्नुभएको छ, त्यसमा हामी धेरै धेरै खुसी छौँ। धन्यवाद हजुरहरूलाई पनि। हाँस्नुहुन्छ समाउनु किन भएको होइन? उपहार पाउनु पनि ठुलो कुरा हो नि, राम्रो उपहार पाउँदा जति खुसी त मान्छे कहिले हुँदैन होला होइन? कस्तो क्युट हौ। तर
इलेक्ट्रिक दस
उपहार भनेको आफ्नै मिहिनेत गरेको पारिश्रमिक पाएको जस्तै हो।
बुढाको पारिश्रमिक हो, पतिदेवको पारिश्रमिक अरे। ए यस्तो पो रहेछ, मैले त बाहिरबाट मात्रै हेरेको रहेछ।
अनि यो यसरी
भित्र चाहिँ डाइरेक्ट बोइल गर्न मिल्यो, यो स्टिम गर्न मिल्यो भने
खानाहरू पनि तताउनु मिल्यो, मुनि चाहिँ पकाउन नि मिल्यो, भातै पकाउन मिल्छ यसमा।
मिल्छ। अनि खानाहरू पनि छिटै तातिन्छ क्या,
खाना एकजनालाई बनाउनु छ भने मजाले खानै बनाउनु
40-50 सेकेन्डभित्र तातिन्छ।
ए यति लिँदा यति आएको हो।
मिल्यो कि। तपाईँलाई अब यो हाम्रो तर्फबाट अब ल्याइदिउँ भनौँ न।
हाम्रोमा के छ त अहिले क्यामेल कति छ? हजुर दाइ,
क्यामेरा।
ल मैले चाहिँ मित्रहरू यही ठाउँको ठाउँ दुईजना सब्सक्राइब मेरो फ्यामिली बनाइहालेँ।
नेचुरल भ्लग हो नि त।
फेरि यहाँ भाइ चाहिँ पहिल्यै आमामा के साह्रो लाइट त उयो भयो, उता एन्टी लाइट परेर भाइलाई चाहिँ पहिल्यै मैले गर्नु लागेको थिएँ, बुहारीलाई, भाइको बुहारीलाई।
90।
अनि अहिले चाहिँ उहाँहरूलाई नि मैले सब्सक्राइब गर्नु लागिसकेको छु मित्र। आज म इनर्जी अलिक कम कम भइरहेछ क्या, घरमा थाकेर आएकोले बारी पुरा म्यानेज गरेर आएको छु। अनि यो चाहिँ बाबुले खालि गाडी किन्न यही कलर रोज्छ नि, के के चाहिँ बनाउनु जानेको है मान्छेले राम्रो।
त्यति पर्ने पर प्याकेटको
5800 दिनु पऱ्यो
अनि यो चाहिँ घुम्नु जाँदाखेरि यसो हटपट जस्तो रे के, यसो टक्कसँगले पकाएर लाने हड्केसमा अलिक चिसो
मिलाएर।
मिलाएर हाल्यो हो।
हो भने चाहिँ तताएर खाने पनि अरे, यहीँ पकाउनु नि, यहीँ नुडलहरू त पकाउनु मिल्छ होला, गिलो रोटी सोटी।
तपाईँलाई एक्स्ट्रा एक दुई बट्टा फ्री ल्याइदिनु न, 2-3 बट्टा।
स्कुटरमा 5 जना चढेको आजै हो मैले देखेको। आयो कसै ट्रक आएर डिस्टर्ब गरिदियो यार।
अलिक बाहिर
यतिजना छोराछोरी भयो त अनि पुगेको त नि, अरू अरू त किन चाहियो त नि मित्रहरू।
गएर खिच्नु न। ल त यता म।
यो उठेर रमित हेरिरहने झ्यालतिर फर्केर पर्दा खोली खोली। अब चाहिँ मस्त निन्द्रा। ओ my God, काठमाडौँको मौसम हेर्नुहोस् मित्रहरू, बिहान 8:30 भयो, यस्तो डर लाग्दछ कि हेर्दै राम है। मेरो छोरा चाहिँ उठेर यस्तै हेरिरहेको छ। Oh my god, oh my god, oh my god. हेर के भएको यस्तो, राम राम, यस्तो डेन्जर छ कि राम राम। के भएको यस्तो मित्रहरू, पुरा अन्धकार भयो, अन्धकार छायो, भूकम्प आउला जस्तो लाग्छ मलाई त। हेट्टरिका। ल मित्रहरू, छोरा चाहिँ उठेर पनि रमित हेर्दै बसेको रहेछ, यस्तैहरू देखेर होला। अनि कपडाहरू नसुकेर यस्तो बिजोग छ। अनि मैले चाहिँ तलको कामहरू सबै सकाहाल्नु पर्यो, बाबु र छोरा उठ्नुभन्दा पहिला भनेर तल काम गर्न थालेँ। दिन त्यस्तो डेन्जर भयो कि। राम राम राम, हेर हुन्डरी चलेको। हरे राम हरे राम। आज गमला समला जान्छ छोरा। हेर छाना उडाउला। हट यो पनि लडाउँछ होला हौ। कहाँ राख्नु? एकछिन बस त छोरा, एकछिन बस त। सब लड्छ आज। जामा लाउने त ठुक्का घप्लक्कै भइहाल्यो नि। झन् त्यहाँबाट बचाउनु भनेको जाऊ त। कस्तो डर लाग्दो मौसम भयो मित्रहरू, यस्तो मौसम भयो कि। अहिले चाहिँ हाँस उठ्यो, यस्तो अन्धकार भयो पुरा। के अचम्म भएको यस्तो राम राम राम। बिहानै रात पर्यो। त्यहाँ चाहिँ घाम झुल्के, घाम आउने ठाउँ हो, त्यही भएर अलिकति त्यस्तो भएको होला। अनि हाम्रो चाहिँ नयाँ किचन बनाएको, अब बाबैहरू वैशाखको सर्ने भन्नुभएको थियो नि, म चाहिँ त्यही सरसफाइ गर्नु झरेँ कि तल। राम टोपी लाउनु अछो हुन्छ, अछो लु झरी त पर्नै पर्ने थियो, पर्यो। मेरो फुल पो सबै बिग्रेर कस्तो भयो। तर यो पुरै दिन चाहिँ किन अन्धकार भएको त? राम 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 राम। के समय आयो नि छोरा, के समय आयो, बिहानै रात पर्ने। यस्तो भयो भने चाहिँ मलाई लास्टै डर लाग्छ। मान्छेहरू धेर पापी भएर अब यसै झरी सबै ठाउँ पऱ्यो भने कतिको घरै उडाउँछ होला, कतिको पोहोर बाढीले बगाएर लग्यो सहरैसँग, त्यस्तो हुन्छ होला। त्यही भएर कर्म अनुसारको फल चाहिँ अवश्य मिल्छ। तपाईँले जस्तो कर्म गर्नुहुन्छ नि त्यस्तै फल पाउँछ भन्नु खोजेको के। त्यही भएर यस्तो मौसम भयो अनि हामी चाहिँ भित्र बस्छौँ। यस्तो ओ my God. ल ल तल अब हामी चाहिँ तल जान्छौँ। ऊ हेर कत्रो पानी परेको छ। राम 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 राम। भित्र त यति अँधेरो छ है, कसले भन्छ नि यो बिहान भएको भनेर। मैले त्यहाँ सबै सरसफाइ गरेँ कि। ल यी किचन चाहिँ यतिको बनाउ मित्रहरू, बेसिन छ, तर यहाँनिर अलिकति फिनिसिङ चाहिँ नपुगेको हो कि जस्तो लाग्यो। यो भइरहेको छ, त्यो चाहिँ अब एकचोटि सोध्नु पर्यो। अनि यहाँको सामानहरू बाँसहरू अनि त्यो के भन्छ प्लास्टर गर्ने फर्माहरू सबै तल पुऱ्याएँ। अनि आज भिडियो पनि बनाउँदिनँ, मेरो कामहरू सकाउँछु पहिला, अनि अरू भिडियोहरूलाई हाल्नु बाँकी छ, त्यही भएर अगाडिको भिडियोहरू बरु एडिट गर्नु पऱ्यो भनेर योहरूलाई माथि लानु पऱ्यो। पछि लोकल कुखुरा पोलेर खानु मिल्छ भने त्यहाँ हालेको छु मित्रहरू। अनि यसलाई माथि लानु नसकेर मैले यहाँ राखेको छु भएर बुढासँग सहायता लिएर बुढाबुढी भएर लानु पऱ्यो भनेर। अनि यसलाई पनि माथि लानु पऱ्यो भनेर यो अब सबै सामानहरू थन्काइसकेँ, तल बोरा बोरा तल लगेर राखेको छु। अनि यहाँको काम सघाउनु पऱ्यो भनेको त मौसम त एक्कासी यस्तो भयो कि मलाई त्यस्तो डर लाग्यो कि। अनि त्यही भएर मान्छेले लुट्ने, चोर्ने, ढाँट्ने, छल्ने, पाप गर्ने मात्रै धेर हुन्छ। त्यही भएर कति धेरै अहिले त प्राकृतिक प्रकोपहरू भइरहेछ के। ल हेर्नु कत्रो मुसलधारे पानी परिरहेको छ। यो चाहिँ राम राम पुरा अन्धकार। यो झरी परेको त देखिरहेकै हुनुहुन्छ होइन, तर त्यो माथि बादलहरू सरेको हेर्नु त डर लागेको छ कि छैन? त्यो कालो बादलहरू सरिरहँदाखेरि त हैट। ल अब आज धारा जोड्ने कार्यक्रम हुन्छ। अनि आज हाम्रो ट्याङ्की सफा गर्नुपर्ने दिन हो। खासमा चाहिँ कम्पनीबाट मान्छे बोलाउनु भएको थियो बुढाले हिजो हेर्नलाई, अनि गाडी लिएर आज आउँछ भनेर भनेको थियो। अब मौसम यस्तो भयो, आउनु मिल्दैन होला अब। ल अब माथिको काममा जान्छु म चाहिँ। मोबाइलमा चार्ज छैन। छोरा नजानु न, अच्छा हुन्छ नि, माथि जाऊँ, माथि जाऊँ, माथि।
मैले छोरा चाहिँ पानी भनेपछि त हुलुक्कै हुन्छ नि, हुलुक्कै पुन्तुरा। ल यस्तो तिमीलाई चुप्पा गर्दा मात्रै गर्नु रे, मैले गर्नु मन लाग्दा नगर्नु रे। ल अब हामी खाजा खाने ल। ल है मित्रहरू, बाहिर चाहिँ झरी परेको परेकै नै छ। मैले चाहिँ खानासाना बनाउन थालेको छु। अनि यहाँ चाहिँ छ कस्तो अँधेरो भएको। अनि यहाँ चाहिँ छ मकै र आँटालाई मिसाएर बनाएको पिठो छ, तर टक्कसँगले ढिलो बनाउँदैछु। अनि अस्ति चाहिँ ठ्याक्क नाना आउँदाखेरि दाबिलो थिएन नि त, त्यही भएर नाना बाहिर निस्केको बेला मलाई दाबिलो ल्याइदिएको। यस्तो राम्रो दाबिलो होइन पाइहाल्दो रहेछ त, 100 रुपियाँमा किन दुःख गरिरहनु त होइन, खिचेर काटेर किन गरिरहनु भनेर यो नानाले चाहिँ नि 100 रुपियाँमा ल्याइदिएको रे। कस्तो राम्रो छ क्या, सजिलो खालको। अनि अब म त ढिँडो खाइरहन्छु मित्रहरू, बुढा पनि खानुहुन्छ, तर बुढाभन्दा धेरै चाहिँ म अलिक रुचाउँछु। अनि त्यही भएर नानाले ढिँडो खाइरहने मान्छेलाई कहाँ त्यो चम्चा त मस्काउँदा धेरै मस्काइरह्यो भने, त्यो अस्तिको चम्चाले ढिँडो मस्काइरह्यो भने त भाँचिन्छ अरे नि त। त्यही भएर नानाले मलाई चाहिँ दाबिलो लिएर ठुलो सेवा गर्नुभयो। उहाँले मलाई सेवा गर्यो, रेस्पेक्ट धेर। ल ढिँडोलाई यसरी फत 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 फर्काउँदैछु। यहाँ चाहिँ छोराको माम छ, बुढाबुढी आज ढिँडो खाने। सर्लक्क साइली भनेर गएको थिएँ म, यसो भयो तर अलिकति यसको पानी चढ्यो कि क्या हो सागको चाहिँ। साग त धेरै पाकेको नै नखानु रे नि त, त्यही भएर भनेको थिएँ। तर ढिँडोसँग खाने तरकारी अलिअलि पातलो भयो कि क्या मित्रहरू, यस्तो छ। अनि यो चाहिँ तातो पानी तताएको छु टक्कसँगले। म चाहिँ ढिँडो पकाउँदाखेरि यही तातो पानी हाल्छु कि, किनभने अलिकति भयो भने ग्यास बच्छ नि त। अब ग्यास त महँगो छ अहिले त होइन, त्यही भएर टक्क एक भाँडा तताउँछु नि, ढिँडो बसाउँछु, अनि त्यही उब्रेको पानी फेरि थर्मसमा भर्छ हातै गर्नु। ल ल ए खायो, भर्खर खायो नि त, अन्डा दुइटा खायो नि होला नि त, त्यही भएर। ल यहाँ चाहिँ हुनुहुन्छ पापा र छोरा खाना खानुलाई रेडी। साग त डल्लै पो लागेको छ। बाबु खानामा गर्नु त कि मासु भएर, मासु भएर हो कि हिजो पनि मासु खानु मान्दैन। लु खानु त कस्तो भएछ खोर्सानी यही खानु। आज झरी परेर चिसो नि चिसो भएर बुढाले त पुरा हुडी सुडी लाएर बस्नु भएछ। ल मित्रहरू, अब हामी चाहिँ खानुपर्ने हुन्छ जाडोमा तातो तातो मकैको ढिँडो। मिठो छ। रक्ती हालेको, यो रक्ती अस्ति कस्तो खानु मन लागेको थियो, पाउँदै पाएन। यिनी हिजो त गएको, बेलुका गएको र पनि ठ्याक्क पाएको। बाबु यता हेर्नु। ल खाइम ल मित्रहरू, नुन लाग्यो दामी हो। के ल्यायो? कपिराइट पान्छ होला। ल हामी चाहिँ खाना खाएर पनि यहाँ बाबुलाई खुवाउँदैछु म चाहिँ मित्रहरू। अनि झरी परेपछि र खुलेको दिन, झरी परेपछि खुलेको दिन। यता हो चन्द्रगिरीको डाँडा, यता हो स्वयम्भूमाथिको डाँडा, टक्कसँगले हराभरा नेपाल भएको छ। अनि यहाँ चाहिँ मैले फर्सीको बिउहरूलाई सारेको छु यसरीकन। खोर्सानीको बिउ चाहिँ यसपालि कम रहेछ, एउटा दुइटा मात्रै छ। अनि भेन्टाको बिउ यो साग उम्रेको रहेछ, सारे यसरी सारेको छु। प्यान्टु चाहिँ डुल्दैछ मेरो छोरा चाहिँ। खोइ मामा खुवाइदिन्छु ल एक गाँस, ल एक गाँस प्लिज प्लिज, लु आफै खाने अरे खाइरहु। अनि यहाँ चाहिँ मैले तिते करेलाहरूको बिउ राखेको थिएँ, उम्रिँदैछ मित्रहरू। अनि यो चाहिँ पोहोरको राजमाहरू रहेछ सबै। अनि मैले चाहिँ यहाँ फालेको छु, कति पलाउँछ पलाउँछ, नपलाएको त्यतिको छ। अनि भेन्टाको बिउ छ। कुखुराहरू चाहिँ यति रहेको छ माथिल्लो खोरको सबैमा र मेरो कुखुराहरू।
अनि यतातिर चाहिँ हो तपाईँको माछा पोखरी, उता माथि फुटुङ कि के भन्छ, फुटुङको भित्ता चाहिँ ऊ त्यो फुटुङको भित्ता। अनि यतातिर तारे भिर कति राम्रो भएछ। मलाई त यस्तो हुँदाखेरि त कसम होला मन यति फुरुङ्ग हुन्छ कि चरा जस्तै भएर उडिजानु पाए नि हुन्थ्यो जस्तो लाग्छ। नारायण थान ऊ त्यो चाहिँ म त हात पो धुनु पर्यो एकचोटि। बाबु न्याउ पाक्दैछ यहाँ चाहिँ मस्तले नेवारहरूको खानासाना खायो नि बाबुलाई खुवाउँदै निस्केको मित्र, त्यही भएर हातै नधुइ थियो क्या। के गर्नु भएको बाबु? ल अनि यता चाहिँ मलाई किन हात धो भने जुम गरेर देखाउनुलाई के टक्कसँगले। तारे भिर यो हो तारे भिर, कस्तो आनन्दको जङ्गल लाग्छ भने यो डाँडाहरू देखेर कति खुसी लाग्छ मलाई त, त्यो मैले शब्दमा भन्नै सक्दिनँ क्या। त्यही भएर काठमाडौँ आइयो, धेरै ठाउँ कोठा पनि बसियो होइन, तर यो ठाउँ जति राम्रो चाहिँ मलाई कहीँ लाग्दैन कि। यो एरिया चाहिँ कस्तो लाग्छ भने अब कहीँ गएर बाहिर गएर आउँदाखेरि पनि पर आधी बाटो आइपुगेपछि यो डाँडाहरू देखिन्छ नि त, अनि यति खुसी लाग्छ। अब म पहाडमा जन्मेको, पहाडमा हुर्केको भएर पनि होला, त्यही भएर यस्तो डाँडा काँडाहरू देख्दाखेरि चाहिँ मनै फुरुङ्ग हुन्छ कि। अनि अब गाउँ नआएको पनि धेरै वर्ष भइसक्यो, थुप्रो वर्ष भइसक्यो नि, यहाँबाट त सब वरिपरि डाँडै डाँडा देखिन्छ। त्यही भएर मैले चाहिँ भिडियो अलिक भिडियोको यस्तो के भन्छ स्टेपहरू सराकसुक छिटो भयो भन्ने कमेन्ट आयो युकेबाट। रक्ती हालेको मासु खाएको दाँतभरि रक्ती नै होला, माइन्ड नगर्नु ल। युकेबाट हेर्नु भने निनीले चाहिँ भिडियोहरू त राम्रो छ, बोल्नु पनि बोल्छ मजाले, भिडियोहरू पनि राम्रो राम्रै गर्दो रहेछ, अर्ग्यानिक अर्ग्यानिक। बाबु त्यता हुन्न, तर के अरे त्यो छिटो छिटो मुभ हुने के, छिटो छिटो अब यस्तो यस्तो हुने भयो भन्नुभयो अरे। त्यही भएर मैले एडिट गर्दा त ट्राई गरेको, एडिट गर्दा त त्यो मिलाउनु त धेरै गाह्रो हुँदो रहेछ के। क्यामेरा फोर्छ कि क्या बाबु? अब लट्ठी कहाँ छ? लट्ठी लट्ठी लट्ठी, यसलाई त तल झर्नु बिस्तारै। 1 2 भेटो भेटो, आउनु आउनु, तल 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 तल। गुड बोय गुड बोय, लु तल झर्नु। माम बोकेको छ गालामा प्यान्टुङ। अनि एडिट गर्दा मलाई अलिक गाह्रो भयो, त्यही भएर म खिच्दाखेरि नै ढिलो खिच्नु पर्यो भनेर भन्दैछु। मैले अहिले भिडियो बनाइरहेको एन्ड्रोइडबाटै हो नि त, त्यही भएर आइफोन कस्तो अनि अरू क्यामेरा त क्यामेरै भइहाल्यो, आइफोन कस्तो हो यस्तो आइफोनहरू चाहिँ यसो भ्लगिङ गर्दाखेरि पनि अब यस्तै बाहिर पछाडिहरू देखाउँदा यसो यसो गर्दा पनि त्यो यस्तो जे होस् बिस्तारी एउटै किसिममा मिलाएर देखाउँछ अरे भनेर भन्नुहुन्थ्यो एकजना भाइले। त्यही भएर होला निनी मैले हजुरको कमेन्टलाई स्वीकारेर, निनीलाई त लेखेर कमेन्ट गर्नु आउँदैन। बाबु तल आऊ, तल तल माथि पो चढिस, आँखा झिमै गर्नु हुँदैन। अनि निनीलाई त लेखेर कमेन्ट गर्नु आउँदैन, अनि निनीले चाहिँ बुहारीलाई भन्नुभएछ, अनि बुहारीले चाहिँ मलाई भन्नुभएको थियो। त्यही भएर मैले निनीको कमेन्टलाई स्वीकारेर त्यो कुरा चाहिँ पालना गरेको छु। धेरै धेरै धन्यवाद छ निनीलाई पनि हेरेर साथ दिनुभएकोमा। यस्तो झरी परेर यस्तो राम्रो भयो कि यस्तो भएको छ, हराभरा नेपाल छ। अब पसल जानुपर्छ, खानापिना खाइहाल्यो। अब बुढा खाना खाँदै हुनुहुन्छ, अलिक ढिलो खानुहुन्छ, त्यही भएर आज युवा खाइयो, डोमा खाइयो। र यहाँ चाहिँ भैँसी फार्म पनि छ है। अनि ऊ माथितिर डाँडा काँडा यस्तो यति बेला घुम्नु जानु पाए त। अरे बाबा भन्दै कहाँ पस्दैछौ है त अब।